ए दुप्चेश्वर आइरहेछ। ए Hi everyone, welcome back to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज हाम्रो यात्रा चाहिँ नुवाकोटसम्मको रहेको छ। यता भाइ आइपुगिसकेका छ, कतातिर छ, यहाँ भाइलाई भेट्न पर्ने छ। दाजु पछाडि आउँदै हुनुहुन्छ। हेलो, कहाँ हो? ए हामीभन्दा अघि अगाडि आएर कुर्यो होला नि त, हामीलाई पो कुराइरहेको छ यो मान्छेले त। तिमी चाहिँ किन अल्मलेको छन्? यत्रो सामान रहेछ यार।
माथि सामान छ अनि त्यो भएर म त बिर्सिरहेको, तपाईँले कोठा घर आउँदाखेरि भन्दाखेरि त होइन, म सामान छ भन्ने याद नगरेर अनि त्यसपछि पछि पो ल पखमा गर्दा सामान छ दुइटै बाइक लानुपर्छ भनेर भने
दाजु खाजा खाएन, भोक लागेछ, कतै गएर खाजा खाऊँ।
खाजा खाएर जाऊँ न अलि माथितिर गएर, अलि माथि हाइटतिर गएर खाऊँ।
ल
सन्तोष है।
ल जाउँ। आज हामी नुवाकोट गएर भाइको घर बस्छौँ र बाँकी भनेको चाहिँ भोलि चाहिँ हामी दुप्चेश्वर जानेछौँ। हामी चाहिँ टोखा आइपुगिसकेको छौँ, टोखा कटिसकेको छौँ। टोखाको अब यहाँबाट हामी झोरको उकालो उकालो लाग्दैछौँ। कर्नरिङ हेर न त्यहाँ कर्नरिङ, आम्मा केटोले त। गाइस हामी चाहिँ झोर पुग्न लाग्यौँ। अब हामी चाहिँ यहाँ हल्का खाजासाजा खाएर जाने कुरो भएको छ। खाजा चाहिँ यता खाने भइयो जस्तो छ। यस्तो गरेर टक्क हजुरको त्यहाँनिर राख्नु, टक्क लाएर होइन, यस्तो टक्क लाएर ल
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सानो हेर्दाखेरि चाहिँ काठमाडौँ पुरै भरिया जस्तै देखिन्न कि है।
त्यस्तरी। आज हाम्रो स्पोन्सर चाहिँ हाम्रो सन्तोष भाइ।
समझ रहे हो?
क्यामेरा के भएको यार? लगाएछ। हामी चाहिँ यहाँ टोखा झोरभन्दा माथिबाट आएर खाजा खाँदैछौँ। यो के खाजा सेट हो यो?
यो खास सेट चिकन खास सेट दाइ, ल ट्याक्क लाएर होइन, ढ्याङ्ग लाएर।
चिकन देख्दिनँ त। ए यहाँ छोप्या रहेछ।
अच्छा,
अनि हामी चाहिँ सन्तोष भाइको गाउँमा चाहिँ सन्तोष भाइको बिहेको लागि जान लाग्या होइन,
होइन
मस्त जोक मारा रे।
पछि बिहेमा जानुपर्छ, त्यसको लागि सजिलो हुन्छ भनेर चाहिँ हामी जाँदैछौँ होइन।
ट्याक्क बाटो हेर्दै होइन।
ल त्यही नै हो। हामी चाहिँ त्यहाँ खाजा साजा खाएर अब हामी चाहिँ यहाँबाट शिवपुरी डाँडो टाढै उकालो लाग्नु पर्ने हुन्छ। अँधेरो अँधेरो पनि भइसक्यो। आज अलि चाँडै हिँड्न पर्ने थियो, अलि ढिला ढिला भयो। हामी चाहिँ यहाँबाट ओह्रालो लाग्न पर्ने हुन्छ। नुवाकोटको डाँडो त्यही हो। ल दामी। नाइटको भ्यू चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि राति राति आइयो गर, दिउँसोमा आएको भए यहाँनिर ड्रोन सुट पनि हान्नुहुन्थ्यो। यो माथि झोलुङ्गे पुल छ। हामी चाहिँ यहाँबाट अब झोलुङ्गे पुल तर्न पर्ने हुन्छ होइन। बाटो डेन्जर। ए नाच्छ हो नाच्छ, म त तलैबाट यहीँबाट लिएर जान्छु। ए खतरा देखिँदो रहेछ।
ल है साथीहरू, हामी चाहिँ दुप्चेश्वरको लागि चाहिँ ट्याक्क घर आएको छौँ होइन। भोलि बिहान चाहिँ राति नै उठेर हामी दुप्चेश्वर जाने प्लान छ होइन। अहिले चाहिँ ट्याक्क राति भयो, आउँदा आउँदै राति पऱ्यो।
तिमीले बाइक कतिको चिप्लायो अघि
ए बाइक त दह्रो छिप्यो, फिल्ड छिप्यो, धन्न लड्न चाहिँ लडेन, दह्रो खनेन बाइकले।
होइन? लड्न चाहिँ लडेन।
त्यहाँ त मकै रोप्यो भने मकै फल्थ्यो होला।
अन्त उता चाहिँ अङ्कल हुनुहुन्छ, यता ठुलोबाहरू, अनि हाम्रो वाइबी सर हुनुहुन्छ। गुड मर्निङ, नमस्ते। अनि हामी चाहिँ हिजो बेलुका चाहिँ नुवाकोट आइएको थियो। अनि हाम्रो वाइबी सर चाहिँ यहाँ फ्रेस हुँदै हुनुहुन्छ। अनि हामी सन्तोष भाइको घर आइया। सन्तोष भाइ चाहिँ उताबाट लखर लखर आउँदै, अनि राति पानी आएर चाहिँ
पुरै अब बाइक चाहिँ कसरी ओह्रालिदियो है।
अवस्था अलि गाह्रो गाह्रो छ। हिजो त नाचेको। यहाँ चाहिँ आकाश चाहिँ छुट्टै राम्रो देखिन्छ त होइन,
दामी हो। नुवाकोटको आकाश पनि नुवाकोटको।
कति राम्रो छ।
नुवाकोट सन्तोष रिमाल भाइको घर। हामी पछि बिहेमा आउँदाखेरि यो घर आउनुपर्छ भनेर बाटो हेर्न भनेर आएको होइन। लास्टमा के हो भन्दाखेरि राति ल्याइदियो यिनले।
पुरै राति राति भयो आउँदाखेरि होइन।
बाटोको अवस्था चाहिँ कस्तो छ के छ होइन, कताबाट आउने थाहा नै छैन, कहाँबाट ल्याए ल्याए हामीलाई यताबाट आएको जस्तो लाग्छ, यताबाट आएको भन्छ नि।
अब आज देखाउँछु म बाटो पुरै लाएर।
अब हामी नै कन्फ्युज छौँ होइन। अब पछि बिहेमा आउँदा चाहिँ दिउँसो आउनुपर्छ होला। हाम्रो सन्तोष भाइको बुवा मम्मीले चाहिँ यति धेरै गाई भैँसी पाल्नुभएको रहेछ, दुईजना मात्रै हुनुहुन्छ। यस्तो व्यवस्थित बनाएर चाहिँ होइन सबै चिज यहाँ। ए ल अङ्कल दुध दुधै हुँदो रहेछ यहाँ। बिहाको चाहिँ कुन हो अङ्कल अहिले?
अहिले बिहाको यो चाहिँ।
यो चाहिँ हो?
हजुर।
ए यो बिउनी बेला हो भने थाहा थिएन हजुरहरूलाई?
होइन, बिहान बेला भन्ने त थाहा थियो, राति कति बेला बिहा थाहा नै भएन।
थाहा थियो? अँ त्यही त नि, राति बिहाएर लडिरहेको रहेछ है यो नालामा बिचरा।
हजुर हजुर।
गजबको हो त पाडा नि। यसले यो मलाई नौलो देखेर ह्या फ्या गरेको होला।
नौले आइमा
ल ल म गएँ उता गएँ। कति राम्रो हो सानोमा त।
मैले बनाएको ढोका हेर्न उनी आउँछु।
पाडा लगाउँछ भने काम लाग्ने भएछ नि त नि।
यहाँ चाहिँ के अरे बाख्रा खोल्थ्यो पहिले, अनि त्यो कहिले बनायो मैले लकडाउनमा हो कि त्योभन्दा अगाडि नै हो बनाएको, यादै भएन।
अँ
रेडी
घडी
हो उड्यो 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 उड्यो
हामी चाहिँ ड्रोन सुट हान्दैछौँ होइन, नुवाकोट आएर
लाएर होइन। ड्रोन ड्रोन
भर्खर 100 मिटर पुग्न लाग्यो।
आऊ ड्रोन उडा म ड्रोन।
फेरि बादलमा।
यहाँ चाहिँ पुरै गाउँको अर्ग्यानिक दुध आइसकेको छ। गाउँमा बसेपछि यस्तो खान पाइन्छ।
यसमा मेमोरी कार्ड पनि दिएछ अरे।
अब बाटो चाहिँ आज पानी परेर अलिक चिप्लो चिप्लो जस्तो छ, अनि अलिक गाह्रो गाह्रो पर्ला जस्तो छ।
नयाँ बाटोमा थाहा हुन्न कि।
बिस्तारै बिस्तारै नाच्दैछ, मेरै पो नाच्छ त यार। छैन छैन, उसले त सरर लिएर जान्छ। राजा हो राजा। ए यो बाटो झार्न त साह्रै गाह्रो रहेछ।
साह्रै गाह्रो छ यो बाटो त, तपाईँको रातो माटो चिप्लो।
तल लिकबाटै झार्नु न अब। यति हो चिप्लो, यति होइन? ए अँ
गाह्रो भएन नि हो कि भन्नु हो कि
मलाई चाहिँ लास्टै डर लाग्थ्यो के।
ए
ल जाऊँ ल। ए बिस्तारै बिस्तारै। ओ बाटो त डेन्जर, के डेन्जर। ए ए यस्तोमा आएर स्पिड नगर्नु न, बिस्तारै हिँड्नु, तलबाट लिकबाट हिँड्नु न, प्रेस गर्नु हुँदैन क्या यस्तोमा।
हमको सिखा रिया है।
माथिल्लो बाटो झन् डेन्जर रहेछ भनेको।
त्यो माथिल्लो डेन्जर छैन,
अँ रातो रातो माटो रहेछ, चिप्लो देखिसकेँ मैले।
आउँछ त आउँदा नि भेटेर
यताबाट पानी तरेर जाऊ भाइ, यता बाटो छैन।
बाटो छैन।
चिप्लो छ पुल, हामी बिस्तारै जानुपर्ने हुन्छ किनभने यहाँतिर त हल्लिँदैन पुल यार, अलि पर गएपछि त कस्तो साइड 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 लागे जस्तो लाग्छ। अनि यहाँ चाहिँ ओ कस्तो हल्ले जस्तो भएको पुल। हो ओहो नाइस भ्यू, बबाल। दुप्चेश्वर जाने बाटो बबाल भ्यू। सो गाइस हामी चाहिँ यो नुवाकोटबाट दुप्चेश्वर जाँदै गर्दाखेरिको भ्यूहरू यस्तो दामी दामी लाग्यो होइन। अहिले मौसम पनि यस्तो राम्रो भएको छ के, बिहानमा हल्का पानी परेको थियो। हामी चाहिँ सन्तोष भाइको घरबाट निस्क्यौँ बिहान, अनि तपाईँहरूले बाटो देखिहाल्नुभयो। बाटोको हालत अलिकति खराब खराब थियो, चिप्लो थियो, र पनि एकदमै रमाइलो क्षण भयो, रमाइलो मोमेन्ट भयो त्यो चाहिँ होइन। वाउ, लिचीको बोट दामी रहेछ हौ त्यहाँ। ल जम जम अब जम, सरर जम। हामी अब दुप्चेश्वर जानुपर्ने हुन्छ सरर, किनभने अब त्यहाँ पूजाआजा गर्ने मान्छेहरूको भिड हुनसक्छ, किनभने आज शनिबार होइन। शनिबारको दिन चाहिँ अलिकति मान्छे धेरै हुने कारणले गर्दाखेरि अलिक चाँडै पुग्नुपर्ने हुन्छ। यहाँ त बाटो त डेन्जर रहेछ त हौ, भत्किएको आम्मामामा, यो त रिपेयर गर्नु नि यार। नाइटमा आउँदा त स्पिड आयो भने त झुक्किन्छ त, तलै पो जान्छ त सिधै यार। अम्बो डेन्जर लाग्यो बाटो त हेट। तर नाइटमा नहिँड्ला यो बाटो, जहाँसम्म लाग्छ। अनि त्यही हो, अब हामी चाहिँ यता भाइहरू अगाडि दौडिसकेका छन्, म पनि दौडिन पर्ने हुन्छ। ओहो ल रमाइलो भयो, सही हो सही हो, दामी दामी हो। यहाँबाट दुप्चेश्वर पुग्न कति बाँकी छ अब?
पुग्नलाई 4 भाग कि 1 भाग बाटो नै भएको त।
अँ हो र,
होला बाटो।
फेरि यहाँ रेकर्डिङ कस्तो भएछ हेर्नु पर्यो यार।
हामी कता जान्छौँ? यहाँ त्यो डाँडैतिर जान्छौँ
डाँडो डाँडो बिच बिचमै जाने मान्छे।
हो। ल ठिक छ।
के अरे मैले त एकचोटि पहिले होइन, भन्नु मैले पहल गर्नुभन्दा नि पहिले यता यो एरिया अनि अरू पहल गर्नु पऱ्यो भनेर हेरेको थिएँ नि एकचोटि।
अँ अँ
यति मात्र आयो,
के मोड आयो
ठिक छ त, त्यो भने धेरै राम्रो हो नि त।
अनि यति मात्र आयो कि यो भाग।
अनि किन त नि भइहाल्यो नि त नि, बाइक चलायो भने देखिहाल्छ बाइकबाट, त्योभन्दा बढी किन आउनु पऱ्यो त? सिन आउनु पऱ्यो नि त, उताको सिन आउनु परेन तपाईँलाई बाइक किन निकाल्नु पऱ्यो? बाइक त यति आइहाल्यो त। ठिक छ त हौ। अब त्यहाँबाट अलिकति अलिकति हल्का मात्रै कोल्टाउनु न नत्र त। सो गाइज हाम्रो राजाले चाहिँ अगाडि हात छोडेर भिडियो बनाउनु भनेर चाहिँ मैले भिडियो बनाइदिइरहेको छु होइन। राजा हो राजा,
राजा।
सन्तोष राजा। उसलाई चाहिँ पहिल्यैदेखि सोकिङ होइन, हात छोडेर भिडियो बनाउनु चाहिँ एकदमै पहिल्यैदेखि हो। हामी यो पुलमा आएर फोटो खिचेको थियौँ पहिला, कान्छा यो पुलमा आएर फोटो खिचेको थियौँ हामीले।
पुलमा
अँ हो,
बाहुन पुल भन्छ यसलाई, बाहुन
ए हौ ल नाइस बब्बा। यहाँतिर नि यस्तो अलिकति धेरै नै डेभलप भइसकेको छ, किनभने हामी पहिला आउँदाखेरि बाटो अफ रोड थियो यतातिर सबै। हामी आउँदा त बाटो यता काहीँ काहीँ पिच भएको थियो, नत्र यतातिर त अफ रोडै थियो।
भर्खरै भर्खर आगो फलानै हुँदा यही हो।
अँ अँ अँ
अघि हामी
अँ ठिक छ। टाढी खोला तड्यौँ हामी। अब यहाँबाट हामी दुप्चेश्वरतिर अझै अगाडि बढ्दैछौँ। अनि यहाँको भ्यूहरू, यहाँको मौसम अहिले यस्तो दामी भएको छ होइन, यस्तो बबाल लाग्छ, सही लाग्छ के। ओ नाइस भ्यू के। ल अब हामी यहाँबाट हाइट हाइटबाट जानुपर्ने हुन्छ। यहाँ निस्किन्छ हो त्यो अघि नैको बाटो, अघि नै आयो यहाँ निस्किन्थ्यो बाटो।
सुनेन केटोले।
गजब बेइज्जती है।
अघि नि यताबाट अब यहाँ निस्किन्थ्यो हो, अघि नि यताबाट यहाँ निस्किन्थ्यो हो। ए गियर अड्क्यो, के भयो त?
15 किलोमिटर दुब्छ सर।
ए ल ओके। अब यहाँबाट चाहिँ 15 किलोमिटर दुप्चेश्वर चाहिँ 15 किलोमिटर रहेको चाहिँ हामीले जानकारी पाएका छौँ भाइको अनुसार। ठिक छ, देख्न सक्नुहुन्छ खोला नजिक नजिक छ, यो दुप्चेश्वर जाने बाटो हो। हामी चाहिँ धेरै नजिक नजिक आइसकेका छौँ जस्तो लाग्यो। अब चाहिँ झरनाहरू पनि हुनुपर्ने हो, झरनाहरू चाहिँ छ कि छैन। सो हामी चाहिँ जङ्गलको बाटोमा आइपुगिसकेका छौँ, जङ्गलको बाटो हिँड्दैछौँ। उताबाट गाडी, इभी गाडी पनि आउँदो रहेछ क्या हो, यो त इभी नै होला सायद यार। ओ स्कुटर, इभी गाडी, ल दामी भ्यू के ल यहाँनिरको कस्तो दामी आयो होला नि। सो गाइस हामी ठ्याक्कै सल्लाहकारी आइपुगेका छौँ। अब यहाँ ठाउँको नाम चाहिँ थाहा छैन मलाई, सल्लाहकारी देखेर मैले सल्लाहकारी भनिदिएको हो होइन। हामी खरानटार भन्ने ठाउँमा आइपुग्यो। Nice turning. अब उकालो लागेको थियौँ हामी त्यहाँबाट, फेरि ओह्रालोको ओह्रालो, ओह्रालोको ओह्रालो। यो हो नि त बात, यो हो नि त बात।
अच्छा।
यस्तो दामी सिन देखिन्छ है, यस्तो दामी सिन देखिन्छ, क्यामेरा अन गर्न मन लागिहाल्छ के, छोड्नै मन लाग्दैन काहीँ। अनि किनकि चार्ज पुग्दैन नि त, फेरि गाह्रो छ, कन्टिन्यू हान्दा पनि गाह्रो छ, रमाइलो मोमेन्टहरू छुट्ला भन्ने डर, चार्ज सक्यो भने। अब यतातिर नहानौँ त ए राम्रो ठाउँ छुट्छ, कस्तो राम्रो ठाउँ के। ल चट सब लोग वो देख सकते हैं नेपाल में ऐसा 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 जगह है देखने के लिए। और बड़का बड़का वाला गाछी है, ओ ऊपर देख सकते हैं।
के बोले भाई? अब के बोले?
यहाँबाट त्यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। अब मैले त देखिनँ, हजुरहरूले के देख्नु होइन। यहाँ ठ्याक्कै छेकियो, त्यहाँ हाइड्रो पावरको लागि चाहिँ पुरा पानीको व्यवस्था गरिएको रहेछ, पानीको पाइप चाहिँ ड्याम देख्न सक्नुहुन्छ। ओ देखियो है, देखियो, अहिले चाहिँ देखियो। ल ठिक छ, यो हो नि त रमाइलो मोमेन्ट भनेको होइन। कहिले काहीँ घुम्नुपर्छ क्या यस्तो, जहिले पसल बस्दा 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 दिक्क लागेर कहिलेकाहीँ यस्तो घुम्दाखेरि माइन्ड फ्रेस हुन्छ होइन। अलिकति खुसी भएर जिएको जिन्दगी पो जिन्दगी त, सधैँभरि पीडै पीडा, टेन्सनै टेन्सन लिएर जिएको जिन्दगी जिन्दगी होइन नि। पैसाले मान्छेसँग पैसा हुन्छ जिउन जान्दैन, हामीसँग पैसा छैन, यसरी घुमेर हिँड्न मन लाग्छ, अनि काम पनि गर्न मन लाग्छ घुमेसँगै होइन। सधैँभरि घुमेर हिँड्ने त होइन, तर पनि काम पनि गर्न मन लाग्छ। किन उफ्रिन्छ बाइक? हामी चाहिँ अब दुप्चेश्वरको उकालो बाटो चढ्दैछौँ। यहाँबाट देख्न सक्नुहुन्छ बाटो चाहिँ पुरै अफरोड छ यहाँ।
टार बजार दाइ, यो चाहिँ समनटार बजार पारीको चाहिँ
समनटार बजार। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटो बन्दै गरेको रहेछ। ओ कत्रो आवाज आएको। ए नेचुरल स्विमिङ पुल पनि छ यहाँ। ल ठिक छ।
झुमरेमा, झुमरे।
यहाँको बेच्नुभएको?
हजुर, यही नै बेच्छ।
ए यहाँ चाहिँ हामी ट्याक्कै दुप्चेश्वर नजिक नजिक आइपुग्दाखेरि चाहिँ हाम्रो सन्तोष भाइको मामा घर, पहिला मामा घर रहेछ यहाँ। अहिले चाहिँ बेचेर उहाँहरू अब जे होस् अलि सुविधा सम्पन्न भएको ठाउँमा जानुभयो होला। अनि जे होस् यहाँतिर पनि राम्रै लाग्यो। अब यहाँ रम्नेलाई यहाँ नै रमाइलो हुन्छ, किनभने यहाँको वातावरण एकदमै राम्रो छ, धुलो धुवाँ धेरै हुँदैन, स्वच्छ वातावरणमा हुर्किँदा अर्ग्यानिक चिजहरू खाँदा छुट्टै रमाइलो हुन्छ, छुट्टै आनन्द आउँछ। अनि त्यही नै हो। सो गाइस हामी चाहिँ फाइनली दुप्चेश्वर आइपुगिसकेका छौँ होइन। अब यहाँबाट पूजाको सामानहरू बेच्न थालेको पसलहरू देख्न सक्छौँ हामीले। अब यहाँबाट चाहिँ नजिकै छ। हो यहाँ पार्किङ।
पारिपट्टि दुप्चेश्वर पहिला हामीले सायद यतैतिर राखेको थियौँ, यहाँबाट हिँडेर गएको थियौँ। बाइक अब कहाँ राख्ने भन्ने कुरो चाहिँ यहाँ। ओहो अहिले त यस्तो पो हुँदो रहेछ ल। यो चाहिँ विशेष गरी हाम्रो राजेश गिरीलाई पनि है यो सन्देश चाहिँ, किनभने हामीलाई पहिला लिएर आएको थियो भाइले, अनि सम्भव भाइलाई सम्झिन चाहन्छु यति बेला चाहिँ। यति बेला चाहिँ हामी ओहो राख्न त हामीले राख्यौँ। हस् धन्यवाद। हामी चाहिँ यहाँ दुप्चेश्वर आइरहेछौँ होइन।
बे जल्दी बोल।
अनि दुप्चेश्वर चाहिँ अहिले यस्तो भएको रहेछ, यस्तो व्यवस्थित भइसकेको रहेछ। अनि मैले यहीँबाट चाहिँ को कोलाई सम्झिन चाहन्छु भने अरू त ठ्याक्कै याद भएन, हाम्रो सम्भव बोस र राजेश गिरी होइन भाइहरूले चाहिँ मलाई यहाँ घुमाउन ल्याएको थियो। अनि अहिले चाहिँ खोला पनि ठुलो रहेछ।
यताबाट जाउँदै
त्यो बेलामा हामी यो खोला पनि तरेको थियौँ होला सायद यार। अहिले चाहिँ धेरै ठुलो रहेछ खोला होइन, ऊ पाइप हालेको रहेछ हाल्न चाहिँ, तर पनि अहिले चाहिँ यस्तो पुरै व्यवस्थित तरिकाले पूजाको सामानहरू बेच्ने सिस्टम भइसकेको रहेछ जुनै पनि बेला। अनि सो त्यही नै हो, मैले सम्झेको चाहिँ अरू को को भाइहरू आएको थियो होइन। अब त्यहीँबाट को को आयो त्यो बेलामा को को आएको थियो, सम्भव र राजेश गिरीले चाहिँ साथीहरूलाई मेरो भिडियो सेयर गरिदिन अनुरोध गर्दछु। वाइबी सर आउनुहोस्, तपाईँलाई यहाँ दुप्चेश्वर आउँदाखेरि कस्तो लागिरहेछ? गीत गाउँदै हिँडिरहनु भएको छ। हामी चाहिँ यहाँ सिँढी चढ्दैछौँ। अहिले धेरै व्यवस्थित बनाइसकेको रहेछ। अनि हामी पहिला कहाँ उयो बाइक त हामीले माथि राखेको थियौँ कि पहिला।
पारी।
पाइनएप्पल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ पाइनएप्पल यहाँ कस्तो राम्रोसँग फलिरहेछ है।
हेलो हेलो गाइस, हेलो हेलो।
हाम्रो सन्तोष भाइ चाहिँ हाम्रो के को लागि आएको भन्दाखेरि के को लागि आएको रे भनिदेऊ त।
महादेव दर्शन गर्नलाई
दर्शन गरेर अनि के को लागि दर्शन गर्न आयो भन त?
यसो दर्शन गर्नु घुम्न मन लागेर आएको रे।
घुम्न होइन, के माग्न आएको भनेर अघि हल्का केही सुनेको थिएँ मैले।
ए घर भन्ने कुरो हो नारी,
ए अहिले भन्ने कुरो होइन। ल यो कुरो चाहिँ गोप्य राखौँला होइन, म तपाईँहरूलाई पछि भन्नेछु यो कुरा चाहिँ।
अहिले भन्ने कुरो होइन, घर भन्ने कुरो
सो त्यही नै हो। यो झोलुङ्गे पुल तर्दैछौँ अनि तलबाट पनि मान्छे तरेको देख्न सक्नुहुन्छ, माथि पुलबाट पनि आइरहेको छ मान्छे। लाइन धेरै छ कि छैन कान्छा, हेर त, याद गर त। अभि अभि अभि
मस्त जोक मारा।
अभि मलाई डर लाग्यो, पुलमा डर लाग्यो भन्नु रे क्या। ल दुप्चेश्वर पनि आइयो होइन, यस्तो रहेछ अहिले। पहिला यो छानोहरू हालेको थिएन, सिँढी चाहिँ थियो, अनि यो साइडको उहरू थिएन। यस्तो राम्रो रहेछ त्यहाँ त, यस्तो दामी बनाएर रहेछ त्यहाँ।
फोटो हाल्ने, फोटो खिच्ने।
ओके हामी चाहिँ अब जुत्ता खोलेर खाली खुट्टाले हामी
खुट्टा पानीमा फस्नु रे के चाहिँ।
चाहिँ अब खोला तर्दैछौँ। यहाँ खोला चाहिँ धेरै ठुलो नै छ। के के खोला भन्छ यसलाई?
यसलाई तादी खोला।
तादी खोला होइन, हामी तादी खोला तर्दैछौँ। अनि तादी खोलामा चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर चाहिँ हेमपाइप हालेर चाहिँ हेमपाइपले तलबाट सर्लक्कै पानी छिराइदिनु भएको छ। आमा यसलाई गर्मी भएर यहाँ बसिरहेको हेर न। अनि किन ए यहीँ लाउने हो? ल ल ठिक छ, हामी यहाँ जुत्ता लाउने कुरो भयो। ओइ बाजी, ओइ बिजी, के छ? हाई गरेर हात हल्लाइदिनु त, मोबाइल झर्छ झर्दैन। जस दुप्चेश्वर आएर रमाइलो नै भयो। अब हामी फर्किँदैछौँ। छिराइदिउँ त्यहाँबाट, छिराइदिउँ। यति धेरै भिड कि, यति धेरै भिड कि होइन। आमामा मैले त के हो सोच्दै नसक्ने हो। अब हामी यतातिर कतैतिर यसो हल्का नास्ता गरेर अगाडि बढ्नुपर्ने हुन्छ। खाना होइन, हामी त खाजा खाने, खाजा भयो। ल जाउँ, बिस्तारै बिस्तारै जाउँ है।
के भएर आज त खर्रै मान्छे
ल सो हामी चाहिँ यहाँ खाजा साजा खाएर अब
काम चाहिँ जाम्रे जानै नमिल्ने के।
नमस्ते, हामी लाग्यौँ, आएर दुःख दियौँ हामीले हजुरहरूलाई।
त्यसलाई के को दुःख, फेरि पनि आउनुहोस् है।
अब कान्छालाई राजालाई बिहे गर्न लाउनु पर्यो।
त्यसो बिहे गर्ने अनि फेरि आउनुपर्छ।
हस्
हजुर राम्रो लाग्छ है।
हस् आमा।
पहाडकै केटी बिहे गर्नुपर्छ भनिसके, यता पनि उता पनि।
हजुर
त्यो औषधि चाहिँ
यो राजाको चाहिँ बिहा गर्नु पर्यो है। अब पहल गर्नु पर्यो, बिहा आउनु पर्यो।
चार्जरहरू
केही छुटेछ त?
चिप्लेन खासै।
चिप्लिएन खासै अहिले त ठिक छ, झन् घाम लाग्यो।
त्यहाँनिर के के डराउँछन् के केमा
अनि डराउनु परेन। बाटो हिँड्ने बेला बिस्तारै हिँड्ने, एकछिन ढिलो भयो के हुन्छ?
अनि बाबुहरूलाई कुन, अनि घर छोरीलाई कान्छी छोरीलाई कुन भन्नुपर्छ नि त।
ओ कान्छीलाई त्यहीँ छ, हामीलाई यहाँ छ आमा।
ए ल बाबु फेरि पनि आउनुहोस् है।
हस् आमा,
यसलाई राम्ररी भन्नु।
मैले त पहिलादेखि नै सम्झाएर हो, भनिदेऊ त कान्छा सम्झाएको।
अब सबैजनाको चाहना त्यही रहेछ। ल बिहा गऱ्यो भने चाहिँ अब ल
मैले त पहिला नि सम्झाएर हो यिनलाई, सम्झाउनु चाहिँ।
पनि छैन, यो असाध्यै स्वभावको छ के मेरो नाति भएर होइन।
अँ
ल हस् मम्मी, हामी लाग्छौँ है हामी
उहाँ
होइन,
है।
लग्यो उहाँ सफाइ छैन।
होइन बुवा हामी लान्छौँ।
म लगिहाल्छु नि।
होइन पर्दैन बुवा, हामी लान्छौँ, पैसा
यहाँ भिड हुन्छ।
ए हुन्छ मम्मी है, ल राम्रोसँग बस्नु हजुर।
आइयो दुःख दियो, अनि फेरि तरकारी सरकारी पनि बोकेर हिँडियो। बा यहाँ चाहिँ पुरै डोमिनारै डोमिनार है, राइड गरेर आए जस्तो छ। म कति धेरै ल आम्मा ल सही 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 लाग्यो, सही लाग्यो। म चाहिँ यहाँ ल्याएर राख्छु अब। ल राइड गरेर आयो के हो? सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले डोमिनारै डोमिनार, डोमिनार राइड।